तर के हुन्छ भन्दाखेरि त्यहाँ कतिपय विषयहरू चाहिँ व्यक्तिगत इन्ट्रेस्टको आधारमा आएको हुँदो रहेछ। कतिपय विषयहरू, कतिपयको चाहनाहरू चाहिँ राजनीतिक इस्यु बोकेर पनि आउने जस्तो पनि देखिने। कतिपय विषयहरू चाहिँ जनताको चाहिँ विषयवस्तु एकातिर छ, तर त्यहाँ एजेन्डा चाहिँ अर्को बनेर आइदिन्छ होइन। त्यहाँभित्र फेरि अर्को मलाई कस्तो लाग्छ भन्दाखेरि एजेन्डा चाहिँ जनताको एजेन्डा आउँछ कि भनेर चाहिँ मैले चाहिँ त्यहाँनिर कुरेर बसेको हुन्छु। त्यहाँनिर जाने बेला अर्को एजेन्डा भइदिएर आइदिया हुन्छ। त्यहाँभित्र एजेन्डा प्रस्तुत हुने बेला चाहिँ फरक आइदिया हुन्छ। त्यसो हुँदाखेरि के हो लाग्छ भन्दाखेरि त्यसो भए यो मलाई चाहिँ जनताको एजेन्डा जस्तो लागेन भने मैले त्यहाँनिर फरक मत राखेको हुन्छु। मैले यो चाहिँ जनताको एजेन्डा होइन, यो जनताको विषयवस्तु यो हो, न्यायसम्मत विषयवस्तु यो हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यो विषयवस्तुमा चाहिँ मेरो तपाईँहरूले लिएको यो विषयवस्तुमा मलाई सहमति छैन मेरो भनेर चाहिँ म चाहिँ त्यहाँ नोट अफ डिसेन्ट लेखेर अथवा चाहिँ त्यो कुरा राखेर चाहिँ म चाहिँ बाहिरिएको हुन्छु। र त्यो ढङ्गले नै फेरि बाहिर फेरि जनतालाई, किन भन्दाखेरि जनता जनार्दन होइन, हामीले सबै कुराहरू जनतासँग चाहिँ भोट मारेर लिएर आइसकेपछि जनतालाई चाहिँ भन्नुपर्छ।